लूकाको किताब 22 अध्यायको, लूकाको किताब 22 अध्यायको 7 पददेखि हामीले सायद बारी बारी 18 पदसम्म नै पढौँ होला, होइन? यत्तिकै 7 पददेखि लिएर 18 पदसम्म हामीले पढ्नेछौँ। ल, म पहिलो पढ्छु, दोस्रो तपाईँहरूले। ल। तब अखमिरी रोटीको दिन आयो, जुन समयमा निस्तारको पाठो बलिदान गरिनु पर्थ्यो। पढिदिनुहोस्।
हामी खाऊँ।
अनि तिनीहरूले उहाँलाई भने, हामी कहाँ तयार पारौँ? तपाईँ कहाँ चाहनुहुन्छ? अनि त्यस घरको मालिकलाई भन, गुरुज्यूले तपाईँलाई भन्नुहुन्छ, त्यो पाहुना कोठा कहाँ छ, जहाँ म आफ्ना चेलाहरूसँग निस्तार भोज खानेछु?
तब उनले तिनीहरूलाई राम्ररी सजाएर तयार पारेको एउटा ठुलो माथिल्लो कोठा देखाउँछन्, त्यहीँ तयार पार।
अनि तिनीहरू गएर उहाँले तिनीहरूलाई भन्नुभएको जस्तै भेट्टाए, अनि तिनीहरूले निस्तार भोज तयार पारे।
अनि जब घडी आयो, तब उहाँ बस्नुभयो र 12 चेलीहरू पनि उहाँसँग बसे।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, दुःख भोग्नुभन्दा पहिले तिमीहरूसित यो निस्तार भोज खाने मैले साह्रै लालसा गरेको छु।
किनकि म तिमीहरूलाई भन्छु, जबसम्म परमेश्वरको राज्यमा यो कुरा हुँदैन, तबसम्म म त्यसबाट कहिल्यै खाने छैन।
अनि उहाँले कचौरा लिनुभयो र धन्यवाद दिएर भन्नुभयो, लियो, यो लियो र आपसमा बाँड। 18।
किनकि म तिमीहरूलाई भन्छु, जबसम्म परमेश्वरको राज्यमा
राज्य आउने छैन, तबसम्म दाखको फलबाट कुनै चिजले पिउने
छैन।
प्रार्थना गर्छौँ। स्वर्गीय पिता, उनका जीवित परमेश्वर जो हुनुहुन्छ, तपाईँको नामको धन्यवाद छ प्रभु। म पनि फेरि पनि त्यहाँ आउँदछु प्रभु। हामीले यो संहिता 22 अध्यायको 7 पददेखि लिएर 18 पदसम्म जो हेरेका छौँ, पछि यो मेजको विषयमा अब तपाईँले सहायता गर्नुहोस्, किनभने तपाईँ सर्वज्ञानी, सर्वव्यापी, हाम्रा सर्वस्व स्वभाव पृथ्वीका मालिक हुनुहुन्छ। अब यस सभापति स्वयं परदिकन हाम्रो उपस्थित होइबक्सिनुहोस्, दिनु लिनुमा सहायता गर, किनभने तपाईँ नै हाम्रा परमेश्वर, हाम्रा मालिक, हाम्रा जाति गोठाला, हाम्रा सहायक, हाम्रा रक्षक, हाम्रा ढाल, हाम्रा चट्टान, सबमा सब कुछ हुनुहुन्छ। सहायता गर। त्योभन्दा पहिला मेरो सबै ओठ, मेरो गला, मेरो मस्तिष्कला, मेरो विवेक, मेरो सोच विचार, कंस पाप सबै तपाईँको रगतको छिर्काव घेराको निचो ल्याउँछु, धोई शुद्ध पवित्र गरिबक्सिनुहोस् र परमेश्वर हाम्रो उपस्थित तपाईँ भइबक्सिनुहोस् र यसमा तपाईँले सहायता गर्नुहोस् र बुझ्ने समझ्ने ज्ञान किन मलाई पनि परमेश्वर तपाईँले बुझाउनुहोस्, बुझ्न सकौँ अनि बुझ्न सकौँ। यी सबै कुरामा पनि तपाईँको सहायता चाहन्छु। सबै कुरा तपाईँको हातमा जिम्मा लाउँदै शैतानलाई हात भुललाई क्षमा चाहँदैछु र पनि धन्यवाद येशूमा राख्छु। पिता, सभार सुनि ग्रहण गर्नुहोस्।
आमेन।
अब हामीले यहाँ हेऱ्यौँ, किनभने यहाँ तिनीहरू जान्छ, होइन? अब त्यो मान्छेलाई कसैले भनेको पनि थिएन, गुरुज्यूले तिम्रो घरमा आएर यो भोज खानुहुन्छ भनेर कसैले भनेको थिएन। अनि प्रभु येशू मसीहले जान्नुहुन्छ, उहाँले चाहिँ उनीहरूले भने, अब निस्तार चाडको भोज कहाँ कसरी हामीले मनाऊँ भनिकन भन्दाखेरि, अनि तिमीहरू जाऊ, एकजना मान्छे गइरहेको हुन्छ, होइन? यहाँ कतिमा? 10 पद पढिदिनुहोस् त।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, हेर, जब तिमीहरू सहरभित्र पसेका हुन्छौ, तब पानीको गाग्रो बोकिरहेको एकजना मानिसले तिमीहरूलाई भेट्नेछ।
हजुर। हजुर।
जुन घरभित्र ऊ पस्छ, त्यहीँसम्म उसलाई पछ्याऊ।
त्यहीँसम्म उसलाई पछ्याऊ भन्नुभयो। अनि 11 पनि पढिदिनुहोस्।
अनि त्यस घरका मालिकलाई भन, गुरुज्यूले तपाईँलाई भन्नुहुन्छ, त्यो पाहुना कोठा कहाँ छ, जहाँ म आफ्ना चेलाहरूसँग निस्तार चाड खानेछु, निस्तार भोज खानेछु?
हजुर, यस प्रकारले उहाँले चाहिँ पठाउनु भयो। जसरी पानीको गाग्रो लिएर गइरहेको छ, गाग्रोले पनि के बताउँछ भने पानीले हामीलाई पवित्र आत्मा पनि बताउँछ, होइन? अनि हामीले काना सहरमा दाखरसको विषयमा पनि हामीले जान्दछौँ। त्यहाँ के अरे प्रभु येशू मसीहले पानीबाट के गर्नुभयो? दाखरस बनाउनु भयो। र मान्छेले भने कि थाहै भएन मान्छेलाई, तिमीहरूले पहिला त राम्रो दिएर पछि निशा लागिसकेपछि नराम्रो भन्छन्, तर तिमीहरूले त पहिला भन्दा पछिल्लो झन् राम्रो के अरे दाखरस भाग गर्दैछौ भनेर त्यस घरको महिमा गर्दछन्, हो कि होइन? त्यस कारणले आज परमेश्वरले आज त्यही हाम्रो हृदयमा चाहनुहुन्छ कि त्यही हृदयमा, हाम्रो हृदयमा उहाँले चाहनुहुन्छ, किनभने हामी सबै कुराबाट भरपुर भएको, होइन? हामीले के अरे हाम्रो त्यो उसले भन्छ कि हाम्रो त्यो एकदम सफा मनलाई बताउँछ, किनभने मान्छेले के गरेको हुन्छ, पहिला त राम्रो दिन्छ, पछि पछि निशा लागेपछि नराम्रो दिन्छ। बिक्री गर्नेहरूले त्यस्तै गर्छ, किनभने जसलाई त्यसलाई थाहै हुँदैन त्यसले खाएको। त्यस्तै जस्तो अब त्यो के थियो, उसले त के गरेको थियो, झन् झन् राम्रो पो दियो भन्ने कुरा। किनभने प्रभु येशू मसीहले त्यसलाई पानीलाई के बनाउनु भएको थियो? दाखरस बनाउनु भएको थियो। त्यस कारणले त्यो चाहिँ के थियो, एकदम सफा चोखो राम्रो थियो। अनि मान्छे छक्कै परे। त्यस कारणले आज हाम्रो जीवन पनि, अरे यो मान्छे त यस्तो थियो, आज कसरी यस्तो राम्रो भयो भनेको हामीले सुन्नुपर्छ क्या। जीवन भन्ने त्यो हो। आज हामीले यतातिर कोरिन्थी किताब 11 अध्यायमा पनि भन्छ, तिम्रो सम्झना गर, होइन, प्रचार गर, स्मरण गर भनेर भनेको छ नि त। अब सम्झना गर्नु पनि हामीले कहिल्यै नभुल्नु हो। अनि हामीले अब प्रचार गर्नु चाहिँ के हो भने यही हाम्रो जीवन हो। हामीले आफ्नो जीवनलाई बनाइराख्नु, मान्छेले ताकि देखोस् र हाम्रो जीवनलाई देखेपछि के अरे उनीहरूले परमेश्वरलाई पनि पछ्याउने। हामीले तपाईँहरूले सुन्नुभएको छ, हामीले सुनेका छौँ, धेरै छ। त्यो पहिलो फल जसले परमेश्वरको जीवनलाई उसले देखायो, उसको जीवन सबै परिवर्तन भयो। त्यो पानी थियो, पानीलाई दाखरस बनाउनु भयो। हो, त्यस्तै परिवर्तन भएको कारणले सबै मान्छे उसको पछि लागे। किनभने नागाल्यान्डमा पनि सुरु सुरुमा त्यस्तो भएको छ के। अब मैले पनि अब 82 सालमा सत्यतामा आएको, म चाहिँ नामधारी मसीह 77 सालमा प्रभुलाई पाएको। तर जब यो सत्यता आयो हाम्रो दाजु एचबी मुखियाद्वारा, अनि यो कुराहरू चाहिँ बढेर गयो के। त्यसो हुन्छ। अब अलिकति कलङ्क लाग्यो भने फेरि भड्किहाल्छ नि यो कुरा, यो सत्य कुरा हो। यस प्रकारले आज हामीमा पनि त्यो जीवन चाहिँ बनिरहेको हुनुपर्छ। 12 पद पढिदिनुहोस् त, लुकाको 22को 12।
तब उनले तिनीहरूलाई राम्ररी सजाएर तयार पारिएको एउटा ठुलो माथिल्लो कोठा देखाउनेछन्, त्यहीँ तयार पार।
अनि 13 पनि पढिदिनुहोस्।
अनि तिनीहरू गए र उहाँले तिनीहरूलाई भन्नुभएको जस्तै भेटाए।
भेटाए।
अनि तिनीहरूको निस्तार चाड तयार पारे।
निस्तार भोज तयार पारे भन्छ। त्यो को थियो? त्यो घर को थियो? हाम्रो हृदय हो, होइन? किनभने त्यो कुराहरू लेखेको छ, हामीले अन्त पल्टाउने कुरा छैन। हामीले इब्रानीको किताब पनि हामीले 6 पद कति, 3 अध्याय 6 पद होला, हामीले पाउँछौँ। अनि हामी नै घर हौँ। अब हाम्रो घरमा परमेश्वर आएर के गर्नुहुन्छ? हाम्रो हृदयमा आएर यो भोज, निस्तार चाडको भोज खानुहुन्छ। किनभने हामी सजिएको हुनु पर्यो। अब यसबाट हामीले उहाँले हामीलाई यो खानको लागि निमन्त्रण गर्नुभएको छ नि, निमन्त्रण गर्नुभएको छ। अब यो खानको लागि हामी उहाँमा सम्मिलित हुन्छौँ। हामी सबै हामीले के भन्छ, कोरिन्थी 10 अध्याय अनुसार 16-17 पद अनुसार अब हामी चाहिँ अब पहिलो नम्बर साझा हुन्छ, हामी सब त्यो भोजनले एउटा बनाउँछ। दोस्रो कुरो हामी चाहिँ प्रभु येशू मसीहमा साझै हकवाला हुन्छौँ। अनि उहाँमा हाम्रो पाहुना जसरी म अहिले यहाँ आएको छु, होइन, मलाई के अरे ज्वाइँ जसले पनि हाम्रो दाजु मुखिया मुखिया तपाईँहरूले हामीलाई मलाई स्वागत गर्नुहुन्छ, म त्यहाँ तपाईँहरूको साझै अगला होइन, तपाईँहरूसँग खुसी मनाएर म खान्छु होइन। त्यस्तै कुरा आज हाम्रोमा के हुन्छ, मन मिल्दै जान्छ, एक हुन्छ। त्यसरी यसले के गर्छ, हामीलाई परमेश्वरमा नजिक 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 ल्याउँछ क्या। यस कारणले हामीले यसलाई हामीले के गर्नुपर्छ, हामीले हाम्रो पहिला के हुनु पर्यो, हामी चाहिँ एकदम सजाइएको हुनु पर्यो हाम्रो हृदय। हामी सबै कुराले, आत्मसत्यताले, नम्रता, दीनताले, हर कुरोले हाम्रो सजाइएको हुनु पर्यो। अब त्यो कुराहरू हामी सजाएको विषयमा नहेरौँ, तर त्यहाँ चाहिँ कति कुरोले सजाइएको छ होइन। अब एउटा चाहिँ 9वटा कुराले सजाइएको छ भने अर्को कुरा फेरि अर्को कुरा पनि हाम्रो सजाइएको छ। हामीले याकुबको किताबमा हेऱ्यौँ भने, गलातीको किताबमा यी कुराहरूले हाम्रो हृदय सजाइएको छ। सबै कुराहरू हामी ठिकठाक छौँ भने परमेश्वर हाम्रो हृदयमा आउनुहुन्छ। उहाँमा हामी के गर्छौँ, निमन्त्रण हुन्छौँ। अनि यूहन्नाको 14 अध्यायमा के, यूहन्नाको 14 अध्याय 23 पदमा अनि उहाँले के गर्नुहुन्छ, हाम्रोमा भोज खानुहुन्छ भनेको छ नि त। उहाँ आउनुहुन्छ। यूहन्नाको सुसमाचार 14 अध्यायको 23 पद पढिदिनुहोस् त।
येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, कसैले मलाई प्रेम गर्छ भने उसले मेरा वचनहरू पालन गर्नेछ, अनि मेरा पिता उसलाई प्रेम गर्नुहुनेछ, अनि हामी उहाँकहाँ आउनेछौँ र हाम्रो वासस्थान उहाँसँग बनाउनेछौँ।
हजुर। वासस्थान, हाम्रोमा परमेश्वर के गर्नुहुन्छ, वासस्थान उहाँले बनिनुहुन्छ। त्यसले चाहिँ यस निस्तार भोजले हामीले परमेश्वरमा हामी चाहिँ एकदम नजिक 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 हुँदै जान्छौँ। तब हामी चाहिँ के हुन्छौँ, परमेश्वरको आगमनमा हामी उठाइन्छौँ। त्यो कुरा यसले के गर्दैछ धेरै हामीलाई। यहाँ अर्को जग्गा पनि हामीले प्रकाशित वाक्य पनि हेऱ्यौँ भने यसले हामीलाई एकदमै नजिक बनाउँछ यस भोजले। तर हाम्रो चाहिँ हृदयमा सजाइएको हुनुपर्छ, हाम्रो खोट रहित, दोष रहित, पाप रहित हाम्रो हुनु पर्यो नि। 3 अध्यायको प्रकाशित वाक्य 3 अध्यायको 20 पद पढिदिनुहोस्। अन्त परमेश्वर हामीसँग के गर्नुहुन्छ, आउनुहुन्छ र भोज खानुहुन्छ भनेको छ नि त 20 पदले।
हेर, म ढोकामा उभिन्छु र ढकढक्याउने छु।
हजुर। हजुर।
कसैले मेरो स्वर सुनेर ढोका खोल्यो भने म उसकहाँ भित्र आउनेछु र उसँग भोजन खानेछु अनि उसले मसँग खानेछ।
हजुर। खानेछु। उसले मसँग खान्छ। किनभने यो त हाम्रो आदान प्रदान हो के, यो चाहिँ साझा यो के अरे भोज हो। त्यस कारणले परमेश्वरले के गर्छ, अझ राजाको विषयमा पनि हामीलाई थाहा छ, उनले के अरे बोलाउँछन्, तर राजाले के हुन्छ, बोलाउँछन् अनि ती निम्ताएकाहरू आउँदैनन् होइन। तर उनीहरू अरू मान्छे लुला लङ्गडा अनि किसिम गरिब मान्छेहरूलाई बोलाइन्छ, उनीहरू आउँछन् र के गर्छ, त्यहाँ चाहिँ उनीहरूलाई भोज लगाइन्छ। लगाएर अब राजाले के गरेको चाहिँ हेर्दै आउँछ, हामीले मुखले मात्रै बोलाउँला, हेर्दै आउँछ। आउँदाखेरि के हुन्छ, अन्त एकजना वस्त्र नलगाएको मान्छे आउँछ होइन, वस्त्र नपहिरेको मान्छे हुन्छ, त्यसलाई देख्छन्, हेर किन बिहाको वस्त्र लगाएको छैन, यसलाई समातेर के बाँधेर के गर, यसलाई फ्याँकिदियो। त्यहाँ परमेश्वरले त्यसो भन्नु। त्यस कारणले हामी चाहिँ सहभागिता हुनको लागि हामीले आफ्नो सम्पूर्ण शरीर अथवा सबै के अरे हामीले के गरेको हुनुपर्छ, सजाइएको हुनुपर्छ। यहाँ हामीले हुन त यसमा ऊ के सजाइएको भन्दाखेरि यो रोमीको किताब अलिकति 12 अध्यायमा एउटा भन्छु। हुन त यसो हाम्रो आराधना पनि यो कुराहरू भनिन्छ कि, तर मलाई यो भन्नु मन लाग्यो। एक पद कति कुरोले हामीले सजाउनु पर्छ भन्ने कुरो पढिदिनुहोस्। 1 12:1।
यसकारण भाइहरू हो, परमेश्वरको कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरूले आफ्ना शरीरहरू पवित्र, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ।
हजुर। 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 चढाइदेऊ।
यही तिमीहरूको
सेवा।
समुचित सेवा हो।
हजुर। त्यस कारणले यहाँ के भन्छ भने कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्नो शरीरलाई पहिलो नम्बर होइन, दोस्रो तिमीहरूले पवित्र पार्ने अनि परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदिनु आफ्नो शरीरलाई, आत्मा प्राण शरीर। यस प्रकारले परमेश्वरले हामीलाई यसरी गर्नुपर्छ भन्ने कुरा। शरीरमा पनि ठिक हुनुपर्छ, होइन? त्यो पहिला व्यवस्थामा छ नि त्यो कुराहरू। हामीले शरीरमा एकदम ठिकठाक हुनुपर्छ भन्ने कुराहरू चाहिँ व्यवस्थामा पनि छ। यस प्रकारले हामीले चाहिँ उहाँको योग्यतामा, उहाँमा हामीले आफूलाई के गर्दै लैजानुपर्छ, ठिकठाक पार्दै पार्दै हामीले लग्यौँ भने हामीले यी सबै कुरामा सहमति भएर भागीदारी हुन्छौँ, तब हामी के हुन्छ, यसमा एकदम आशिषित पनि हुन जान्छौँ। किनभने सबै कुरामा हामीले प्रभुले हेर्दै जानुहुन्छ, म के अरे, अब हाम्रो मन ठिक भए भइहाल्यो भन्ने कुरा नि हुन्छ नि कति मान्छे, त्यो होइन। हामीले चाहिँ मनमा पनि, शरीरमा पनि, आत्मामा पनि, आत्मा, प्राण, शरीर भन्छ नि, तिनटै कुरोमा हामीले ठिकठाक हुनुपर्छ भन्ने कुराहरू हो क्या। हामीले उहाँको योग्यतामा हामी चल्दै जानुपर्छ भन्ने कुरा। त्यस कारणले हामी आउँछौँ लुकाको किताबमा 21 अध्यायको कतिमा भन्दाखेरि, यस कारणले त्यही भएर यहाँ भन्दछ, 34 पढिदिनुहोस् त, 21को 34।
अनि आफ्नो विषयमा होसियार बस, कहीँ वाक्क ब्याक्क पार्ने अचकालीपन, मतवालापन र यस जीवनका फिक्रीहरूले तिमीहरूका हृदयहरूलाई दबाउलान् र त्यो दिन तिमीहरूमाथि एक्कासी आइपर्ला।
त्यस कारणले हामीले चाहिँ एकदम आफ्नो विषयमा, अब यो हामीले दोस्रो पहिलो पदमा हामी विचार गर्छौँ, आफ्नो विषयमा हामीले एकदम सावधानी रहनुपर्छ भन्ने कुराहरू। किनभने हामीले कोरिन्थी 11 अध्यायको 28 पद, 11 अध्यायको 28 पद पढिदिनुहोस्। त्यहाँ सिधै भनेको छ, किनभने हामीले अब दोषी ठहरिनु भएन, उहाँको योग्यतामा हामी चल्दै हामी चाहिँ के गर्नु पर्यो, हिँड्नु पर्यो। 11:28।
तर मानिसले आफैलाई जाँचोस्।
हजुर।
र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्।
पिओस्। यस कारणले, के अरे, तर मानिसले आफैलाई जाँचबुझ गरोस् र त्यसरी नै यस रोटीबाट खाओस् र कचौराबाट पिओस् भन्छ। किनभने अयोग्य रीतिसे जसले खान्छ, होइन, पिउँछ, त्यो दोषी ठहर्छ। 27मा, होइन, यो 27 पढिदिनु। 27।
यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ।
हजुर, यो दोषी हुन्छ। यस कारणले मान्छे हामीले चाहिँ अयोग्य रीतिले खानु हुँदैन। यस कारणले यो, के अरे, परमेश्वरले भन्नुहुन्छ, तिमीले आफूलाई जाँचबुझ गर, आफूलाई हेर्ने कुराहरू गर, सबै कुरा। त्यो पनि हो। हामी जब परमेश्वरमा अगाडि बढ्दै जान्छौँ, कसैलाई हेऱ्यौँ भने, कोही मान्छेलाई हेऱ्यौँ भने चाहिँ के गर्छ, हामी ठोक्कर खान्छौँ, हामी पछि हट्छौँ। हाम्रोमा त्यस्तो भइरहेको छ घटनाहरू क्या। यस्तो गरेर त्यो अलिकता न्यु पाउँछ कि प्रभुले नचुनेको होला कति मान्छेहरू। त्यस कारणले हामीले त आफूलाई पो हेर्नुपर्छ, म कति परमेश्वरको ग्रहण योग्य छु कि छैन, होइन? परमेश्वरले मलाई कतिको प्रेम गर्नुहुन्छ, मेरो साथ हुनुहुन्छ कि हुनुहुन्न, होइन? त्यस्तो भयो भने हामी ढुकढुक हुन्छ त। परमेश्वर यदि हाम्रो हृदयमा छैन भने त हाम्रो मन ढुकढुक हुन्छ, हामीलाई डर लाग्छ, होइन? हामी थरथराउँछौँ। अब होइन, तर घुँडा टेकेर हामी पश्चाताप गर्छौँ। त्यो कुरा हामीले आफ्नो जीवनमा अप्नाउनु पर्छ। यो कुराहरू हामीले पक्का जान्नुपर्छ। सानो कुरो होइन नि, परमेश्वरले हामीलाई छोड्नु त, परमेश्वर हामीदेखि बाहिर हुनु त सानो कुरो होइन। अनि हाम्रो घर सजाइएको छैन, लेत्रा भएको छ, अर्को आएर बास गर्छ मैलामा, मैलामा खेल्ने चिज आएर बस्छ, होइन? हामीलाई त्यही मैलामा उसले पछाडेको थियो, त्यही कचडामा हामीलाई राखेको थियो। प्रभुले त्यो कचडाबाट हामीलाई निकाल्नु भयो, हामीलाई उच्च स्थानमा राख्नुभयो। फेरि हामी हाम्रो मनलाई हामीले बिगार्यौँ भनेर हामीले आफूलाई रित्यायौँ भने चाहिँ के हुन्छ? परमेश्वरले एकदम हाम्रो मनलाई चैन दिनुहुन्न के। चैन नदिँदाखेरि हामीलाई डर लाग्छ, अनि हामीले पछुताव गर्छौँ। तब शान्ति हुन्छ, तब ढुक्क हुन्छ। हो कि होइन? ल भने यो कुरा सत्य हो कि होइन? यो कुरा सत्य हो। यस कारणले यसमा चाहिँ हामी चाहिँ, के अरे, परमेश्वरमा बनिँदै अघि बढ्ने हामीले कोसिस गर्नुपर्छ। यस कारणले गलाती किताब 6को 4मा पनि यो कुरा बताउनु भएको छ। अनि तिमीहरू, होइन, आफ्नै विषयमा तिमीहरू एकदम, होइन, त्यो आफूलाई हेर भन्ने कुराहरू के। 6को 4।
तर हरेकले आफ्नै काम जाँचोस्।
जाँचोस्।
र तब उसले आफ्नै विषयमा मात्र गर्व गर्ने अवसर पाउनेछ, अर्काको विषयमा होइन।
पाउनेछ, हजुर। अर्काको विषयमा होइन। यस कारणले आफ्नो विषयमा मान्छेलाई हेर्नु हुँदैन, मान्छेलाई जाँच्नु हुँदैन। हामीले उसको लागि प्रार्थना गरिदिनुपर्छ। तपाईँले ऊबाट कुनै कुरा देख्नुभयो, गलत कुरो देख्नुभयो, हामीले के गर्नुपर्छ? उसको लागि प्रार्थना गर्नु, उसलाई बचाउनुहोस् प्रभु, उसलाई ज्ञान दिनुहोस्, उसलाई बुद्धि दिनुहोस्, उसलाई समझ दिनुहोस् भनेर चाहिँ हामीले उसको लागि प्रार्थना गरिदिनु पर्यो र आफू पनि ठिकठाक तयारी हुनु पर्यो। यस कारणले उहाँमा हामीले त्यो गऱ्यौँ भने चाहिँ परमेश्वरले उसलाई चाहिँ सायद बचाउनुहुन्छ, उसले चुनेको रहेछ भने बचाउनुहुन्छ। उहाँमा अघि बढ्दै हामी जान सक्छौँ कि, किनभने हामीले उहाँलाई नै हेरेर हामीले त्यो गर्नुपर्छ। किनभने यहाँ यही 11 अध्याय, कोरिन्थी 11 अध्यायको 29 पदमा हेर्नुहोस्, त्यहाँ यस कारणले हामीले पछि धोका खाने कारण नहोस् भन्ने कुरो छ नि त्यहाँ एकपल्ट हेऱ्यो भने 29 पद होइन।
किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति।
हजुर। होइन, 31, सरी, 31, 31।
किनकि हामीले आफैलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन।
हामीले आफैलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन नि। यस कारण के रहेछ? हामीलाई जाँच्ने। अब हामीले अरूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिन्छ, हामीले के अरे आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिँदैन, होइन? त्यो कुरो न्यायमा हामी पर्नु हुँदैन। त्योदेखि हामी बाँच्नको लागि हामीले त्यस कारणले हामी के गर्नुपर्छ? सबैलाई एउटै कुरो। अब हाम्रोमा जात भात के छैन, होइन? हुन पनि हो, एउटै आमा बाबुबाट जन्मेका सन्तान हौँ हामी। त्यसबाट फैलिएर हाम्रो के अरे नाम अनुसारको जात राखेको, नाम राख्यो, त्यहाँबाट त्यही नामको जात राख्यो, त्यस्तो भएको नि त। अब अहिले चाहिँ अब हामी धेरै भएका छौँ, अब त्यसमा भेदभाव हाम्रोमा केही रहेन, धनी गरिब होइन। त्यो हाम्रो 12 अध्याय, कोरिन्थीको 12 अध्यायमा त्यो कुरा लेखेको छ नि त। त्यस कारणले अब हामी चाहिँ 10को, यसैको 10को कति पढिदिनुहोस् भने, 17 पद पढिदिनुहोस् त, के भन्छ?
किनकि हामी धेरै भए तापनि एउटै रोटी, एउटै शरीर हौ, किनकि हामी सबै एउटै रोटीबाट भाग लिन्छौँ।
हजुर, एउटै रोटीबाट, किनभने हामी अब एउटै हौँ, हामी एउटै देह छौँ, होइन? हामी एउटै देह हौँ। त्यस कारणले अब हाम्रोमा त्यो कुनै भेदभाव छैन, होइन? हामी दाजुभाइ दिदीबहिनी त्यस्तै हो, दुई जात मात्रै छ। त्यस कारणले हाम्रोमा कुनै भेद छैन, यो र त्यो भन्ने कुरो आउँदैन। यो गऱ्यो भने 16 पद पढिदिनुहोस्।
के त्यो आशिषको कचौडा जसका निम्ति हामी आशिष माग्छौँ ख्रीष्टको रगतको सहभागी होइन र?
हजुर, होइन र?
के त्यो रोटी जसलाई हामी भचाउँछौँ ख्रीष्टको शरीरको सहभागी होइन र?
ख्रीष्टको सहभागिता हो। प्रभु येशू ख्रीष्टमा अब हाम्रो के त नजिक हुन्छ। यस कारणले हामीले कुनै हालतमा पनि लिनुपर्छ, लिएन भने टाढा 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 हुँदै जान्छ। भाटे त्यहाँ सेवामा जुटिरहेको हुन्छ, तर यसबाट भाग लिएको हुँदैन, होइन? भोलि लिन्छु, आउने हप्ता, दोस्रो हप्ता, तेस्रो हप्ता, अर्को महिना, अर्को महिना गर्दा गर्दै साल बितेर जान्छ के। त्यस कारणले त्यसो गर्नु हुँदैन। हामी चाहिँ कसरी प्रभुमा हामी साथ हौँ, प्रभु साथ भएको हामीलाई राम्रो हो नि त। प्रभु साथ भएको हामीलाई फाइदा छ, प्रभु साथ भएको हामीलाई अजमेर जीवन छ, कहिले नमर्ने जीवन पाउँछ नि, कहिले नमर्ने जीवन पाउँछ नि। त्यो जीवनको लागि हामीले प्रभुमा भाग लिने कारण त्यो हो। किनभने यो नत्र भए त धेरैले खाएको छ नि। यहाँ हामीले हेऱ्यौँ भने 10 अध्यायमा खाँदै पिउँदै थिए, तर सबैले खाँदै थिए अरे। अब परमेश्वरको योग्य मान्छेले पनि खाँदै थिए, अयोग्य मान्छेले पनि खाँदै थिए। अन्त उनीहरू पसारो परे भन्छ। त्यस कारणले योग्य भएर, सजाइएको भएर, हाम्रो सबै आत्मा प्राण शरीरलाई सजाएर सब कुछले भरपुर भएर, होइन, एउटा फल हुनु पर्यो नि त, आत्माको फल। त्यो पनि यतिकै हेरौँ र त्यहाँबाट हामीले के गरौँ भने हामी मेचमा जाउँ। अनि यहाँ हामीले के याकुबको, के अरे, याकुबको किताबमा यस फलले हामीले भरिएको हुनुपर्छ के, नत्र भने हुँदैन। याकुब किताब, हजुर, यो 17 र 18 पढिदिनुहोस्, 3 अध्यायको याकुब किताब।
तर जुन बुद्धि माथिबाट आउँछ, त्यो बुद्धि पहिले पवित्र हुन्छ, त्यसपछि मिलनसार, कोमल, मनाउँदा मानिहाल्ने, दया र असल असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ।
हजुर, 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 हजुर। हजुर। हजुर।
अनि मेलमिलाप गराउनेहरूका निम्ति धार्मिकताको फल मेलमिलापमा रही छरिन्छ।
रोपिन्छ, छरिन्छ। अब यो यसले हामीले आफूलाई छर्नु पर्यो। यस प्रकारले अब हामी के गर्नेछौँ, एक दिन परमेश्वरको राज्यमा, अब यो मेच टेबल यहाँ पनि हामीले 1000 वर्षको राज्यमै खान्छौँ नि त। अब हामी यहाँ हेरौँ, कतिमा, तपाईँको यही लुकाको किताब 22 अध्यायको 29-30 मा पढिदिनुहोस्।
अनि जसरी मेरा पिताले मेरा निम्ति नियुक्त गर्नुभएको छ, उसरी नै म पनि तिमीहरूका निम्ति एउटा राज्य नियुक्त गर्दछु।
हजुर। गर्दछु।
र तिमीहरूले मेरो राज्यमा मेरा टेबलमा बसेर खानेछौ र पिउनेछौ, अनि इजरायलको 12 कुलहरूको न्याय गर्दै सिंहासनहरूमा बस्नेछौ।
त्यसो त सिंहासनमा हामी बस्छौँ, सानो कुरो होइन नि त। हामीलाई त्यो न्याय गर्दै 12 कुलको सिंहासनमा बस्ने अधिकार हामीले पाउँछौँ। होइन, अहिले त हाम्रो केही छैन, केही हिसाब किताब हाम्रो छैन, तर त्यो दिनमा त 12 कुलको सिंहासनमा बस्न पाउँछ नि। यो भोज हामीले तयारीको साथमा हामीले खायौँ भने त, तयारी छैन भने त हामी के हुन्छ, अब त्यो ठोकरको कारण बनिन्छ। यसले चाहिँ हामीलाई बहुत खतरा ल्याउँछ। तर हाम्रो तयारी मनले लिएका छौँ भने, सही तरिकाले लिएका छौँ भने त न्याय गर्दै त्यो चाहे दिदीबहिनी हो चाहे दाजुभाइ हो, त्यो टाइममा के हुन्छ, 12 कुलको सिंहासनमा बस्नेछौ भनेर भनिन्छ। त्यस कारणले अब त्यो आशामा हामी छौँ नि त हो। त्यस कारणले हामीले यो गर्नुको लागि प्रभुले हामीलाई जो तयारी गर्नुभएको छ त्यो अनुसार हामीलाई प्रभुले जहाँ हेर्नु तयारी गरेर हामी चाहिँ आउनुहुन्छ, रात्रि भोज खानुहुन्छ होइन, हामीले खान्छौँ अनि उहाँमा हाम्रो साझे हकदार हुन्छौँ। र हामीले अब 19 पत्र यसैको 22को 19-20 पढिदिनुहोस्।
अनि उहाँले रोटी लिनुभयो र धन्यवाद दिएर भाँच्नुभयो र यसो भन्दै तिनीहरूलाई दिनुभयो, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति दिइन्छ, मेरो सम्झनामा यो गर।
हजुर। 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 गर। हजुर। 20 पद।
यही प्रकारले खानु भएपछि उहाँले यसो भन्दै कचौरा पनि दिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जुन रगत तिमीहरूका निम्ति बहाइन्छ।
जसको लागि भन्छ किन सम्झनाको लागि। अब यो चाहिँ याद गरेर डरसहित हामीले बडो होसियारको साथमा यसबाट पश्चाताप गरेर जति हामीले अब यस्तो हुन्छ, कस्ती हुन्छ भने मान्छे एउटा चाहिँ तयारी मनले आएका हुन्छन्, उनको लागि बहुत बहुत धन्यवाद, तयारी मनले आएका हुन्छन्। एउटा चाहिँ पश्चाताप गरेर खाने हुन्छ। अब उहाँले पश्चाताप गरेर फेरि म गल्ती गर्ने छैन भनेर अब पश्चाताप गरेर खानुभयो होइन। कतिले अब बप्टिस्ट लिनुभएको छैन, उहाँहरूले चाहिँ अब म समयमा ब्याप्टिस्ट लिएर यसबाट प्रभुमा सम्मिलित हुनुको लागि मैले समय बप्टिस्ट लिइकन यसबाट मैले भाग लिउँ भनिकन त्यो आशामा रहनु पर्यो। त्यस कारणले अब एकदमै पश्चाताप गरेर यसबाट भाग लिएर अबदेखि म गल्ती गर्ने छैन भनेर अब यसबाट भाग लिनु पर्यो होइन। प्रभुले सानो वचन आशीर्वाद।